बोलो श्री प्राणनाथ प्यारे की जय। श्री मामती कहे ए साथ जी, है बहुत मस्कत बीतक, सो आगे मजकुर होएगा, कहूँ अवासी बन्दर बुजरक, कहूँ अवासी बन्दर बुजरक। परमादरणीय सुन्दर साथजी, हामी सुनिरहेका छौँ बीतक कसरी दिव्य परमधामबाट ब्रह्मात्माहरू खेलमा आउनुभयो, हामी कसरी आयौँ। जाति स्मरण हुँदै हुँदै हामी हाम्रो धामधनीले सद्गुरु स्वरूपमा भएर कसरी ब्रह्म खोज गर्नुभयो। आहा, यत्रो यो खोजी गर्ने ठाउँमा आएर जिज्ञासै जिज्ञासा, हजारौँ हजारौँ प्रश्नहरूले घेरिएको ती वेदका उपनिषदका प्रश्नहरू कि संसार के हो, मन के हो, बुद्धि के हो, आत्मा केलाई भनिन्छ, यस्ता प्रश्नहरूले प्रश्न उपनिषद त नामै छ, प्रश्नै प्रश्नका उपनिषद है। अनि श्रीमद् भागवतमा नि 5 प्रश्नहरू भए। त्यस्तो ब्रह्मको खोज सद्गुरुले गरेको हामीले हेऱ्यौँ। प्राणनाथजी महाप्रभुलाई कति कसनी कष्टहरू भए, उहाँहरूको अगाडि त हामीले के गरेको पो रहेन रहेछौँ। भनेपछि आफ्नो आफ्नो कर्म अनुसारको कष्ट भोग्नु पर्दो रहेछ भन्ने पनि ज्ञान भयो। आखिरी सुखै सुख भए पनि शरीर छोड्नै पर्दो रहेछ, दुःखै दुःख भए पनि शरीर छोड्नै पर्ने रहेछ। राम्रो काम गर्ने पनि मर्छन्, नराम्रो काम गर्ने पनि मर्छन्। एउटा भन्थ्यो अरे नि, महाराज तपाईँले राम्रो काम गरेर परमात्मा भक्त भयो नि कालको मुखले तपाईँलाई लान्छ, मैले नराम्रो कार्य संसारमा आनन्दसँग बसेँ मलाई पनि लान्छ। भन्दा महात्माले भन्छन्, बिरालोको मुख त त्यही हो, मुसा पनि लान्छ, आफ्नो बच्चा पनि लान्छ। बिरालोको मुख त त्यही हो, दाँत त त्यही हो, त्यसरी नै टोकेको हुन्छ। त्यसै कारण कालले पापीलाई पनि लान्छ तर नरक लान्छ, कालले धार्मिकलाई पनि लान्छ, सुहागिनलाई पनि लान्छ, तर आफ्नो ब्रह्मधाममा जाने बाटो बनाइन्छ। त्यसले गर्दाखेरि इस घर से आगे एक दूसरा भी घर है। हामीलाई राजीले सुन्दर परात्म आफ्नो घर महल मन्दिर, प्रथम भोम, द्वितीय भोम, तृतीय भोम भनेर एकदम 12,000 आफ्नो आफ्नो सामग्री सजा सतले भरेको, चितले भरेको, आनन्दै आनन्दले भरेको त्यस्तो लक्ष्य दिएर हामीलाई यस्तो ध्यान, यस्तो चिताउनी दिनुभयो कि यस शरीर त रहेको भानै छैन। त्यसले गर्दाखेरि मान्छे शरीरबाट प्राण निक्लिँदाखेरि मरेको भन्छन्। तारतम्य ज्ञानले हामीलाई आत्मालाई आफ्नो परात्मसँग मिलाएर नमरिकन मरेको बनाइदियो। संसारले निन्दा गरोस् कि प्रशंसा गरोस् कि केही मतलब नहुने त संसारमा अरू पनि थिए। हाम्रो मतलब नहुने मात्रै होइन, शरीर भएको भान पनि छैन, आत्मा परमधाममा रमिरहेको छ। त्यस्तो स्वरूपले संसारमा कसरी लीला गरेछन् भनेर सुन्दै जाँदा सुन्दै जाँदा प्राणनाथजीको स्वरूपसँग अद्वैत हुन सजिलो पर्ने भयो। मस्कत बन्दरगाहमा प्राणनाथजी अब बाइजू महारानीलाई छुटाउने अवासी बन्दरबाट एकजना सेठले पैसा पठाइदिए। अनि प्राणनाथजीलाई हर प्रकारले फ्री गराइदिए। हेर्नु न है, सद्गुरु महाराजको मातापिता थिए, राज्यले उठाइदिए। अब लिलबाईको सेवा पुरा भयो, लिलबाईलाई पनि परमधाम जानुपर्छ भनेर लगिदिए। अनि सद्गुरु महाराज फ्री भएर अब खिचडा मन्दिर नौतनपुरी धाम स्थापना भयो। अनि त्यहाँदेखि छोरा दुईजना थिए, छोराछोरी गाङ्गेजी भाइलाई दिए, कति मजाले फ्री हुनुभयो। अब त पुरा उहाँले के गर्नुभयो, रहेको 25 वर्ष जुन समय छ, 24 वर्ष झन् पुरै धाममा लाउनु भयो, सुन्दर सेवामा लाउनु भयो, हैन। त्यसै प्राणनाथजी महाप्रभुलाई पनि लौकिक पारलौकिक सब देखाउँदै गएर संसारको सबै हुनुपर्ने कष्ट समय दिएर अनि हिम्मत दिएर यो अहिले नयाँ अनुभव लिएर समाज सेवामा, धर्मको सेवामा निक्लिनुभयो। भनेपछि अब हामी आफूले आफूलाई हेरौँ, आफ्नो आफ्नो बीतक बन्धन छ भने लक्ष्य यदि तपाईँको ब्रह्मधाम छ, कुनै स्वार्थ छैन भने सुरतमा हामीले सुन्यौँ, यदि मैले कुनै स्वार्थ सुरतमा गएर हामी सुन्छौँ, यदि मैले कुनै स्वार्थलाई निक्लेको रहेछु भने म कतै पनि फत्ते हुन्न, जित हुँदैन मेरो भनेर बिहारीजीलाई रिप्लाई दिनुभएको छ। त्यसै गरिकन हामी समयमा नै साँच्चै राज्यसँग प्रेमको चाहना, राज्यको अङ्ग अङ्गको दर्शन, राज्यसँग प्रेममा डुब्ने, त्यति नै मेरो चाहतो भनेर पुरै आत्माले पुकार गर्नु हो भने राज्यले त्यति नै बेला दर्शन दिएर कहिल्यै नभुल, यो गुण अङ्ग कहिल्यै नदेखेको नसुनेको त्यस्तो परमधामको स्वरूपको दर्शन गराउनुहुन्छ। र भनेपछि पुरै राज्यले व्यवस्था मिलाउनु हुने रहेछ। र अब अलिकति आफूलाई व्यवस्थित बनेको सम्झेर अबासी बन्दरमा भैरव सेठद्वारा 70,000 लारी खर्च गरेर प्राणनाथजीले पुरै टेन्सन फ्री गराएर राज्यले अगाडि लाँदै हुनुहुन्छ। भनेपछि आगे अपनी बीतक सोली जो चित्तधारा। अबासी बन्दर में भैरव रहे सिरदार, अपने न्यात छुडाउने हुआ है खबरदार। यसरी चाहिँ खबरदार भएछन्। त प्यारे सुन्दर चाहिँ अब भैरव सेठले अबासी बन्दर लिएर गयो सबै जमातलाई। र अब आए आगे बैठो भैरव, तब उहाँ गएर के गरे, एक आपसमा पूछताछ हुनु सही त्यो भइहाल्यो। अब जागा अपने नजिक उतारे, अपने घर, अपने घरको नजिक उतारा दियो, बस्नु दियो। अनि बिछौनाहरू सबै बिछाइदिए, पधरायो श्रीराज पधरायो। अब रसोई हो त एकातर्फ आफ्नो मम्मीनो जो साथमा गएका थिए उहाँहरूले रसोई बनाए, उसले कच्चा सामान दियो। अनि बस लगे चर्चा के काज। अब प्राणनाथजी महाप्रभु चर्चा गर्न थाल्नुभयो। लु हेर्नुहोस्, हामी जागृत आत्माको कर्तव्य के रहेछ त? चर्चा गर्नुपर्ने रहेछ, परमात्माको कुरा गर्नुपर्ने रहेछ, परमात्माको स्वरूपको यही रहेछ नि त होइन। अब भनेपछि रहेको समय चाहे घरमा हो चाहे वनमा हो, साँच्चै धामको अनुभव आनन्द लिनु चाहिँ जान्नु हो भने चाहिँ सत्सङ्ग, परमात्माको भजन। किनभने भूतको कुरा गऱ्यो भने डर लाग्छ, संसारमा जस्तो कुरा गऱ्यो त्यस्तैको रङ बसिहाल्छ। धनी मान्छेको कुरा गऱ्यो भने मलाई पनि धन कमाउँ कमाउँ लाग्छ, दुष्टको कुरा गऱ्यो भने दुष्ट बुद्धि भइहाल्छ। भनेपछि मान्छेले गीताको पढे, सुन्दरकाण्ड पाठ गर्छन्, राम्रो परमात्मा परक हो। त्यही जग्गामा राज्य महाराजले आफ्नो घरको वर्णन, आफ्नो रूपको वर्णन, आफ्नो स्वरूपको वर्णन, श्यामाजीको वर्णन, स्वयं ब्रह्मात्माको वर्णन, परमधामको वर्णन, गुणले ओतप्रोत, आनन्दले ओतप्रोत, यस्तो विषयवस्तु दिनुभएछ भनेपछि 18,000 बानीमा त्यो घरको वर्णन भनेपछि परमधामको सुगन्धित आत्माहरू त लागिहाले नि अब। अनि शास्त्रमा भनिहाले, हे अर्जुन, जसले मेरो चिन्तन गर्छ नि म त्यसको चिन्ता राख्छु भनेपछि त्यति बेला के खोज्नु अब? यतै फ्री उतै फ्री, परमधामका आत्माहरू आनन्दसँग इन्द्रावती आत्मालाई हेरिहालौँ यहाँनिर। अब चर्चा गर्नु बस्नुभयो र हामी पनि बस्छौँ अब चर्चा गर्नु। चर्चा के गर्ने? प्राणनाथजीले के गर्नुभयो? ब्रजलीला की चर्चा भैरौँ श्रवण सौले त। अब हामी प्रचारमा जाँदाखेरि ब्रजलीला के बुझ्छन् र यिनीहरूले, रासलाई के बुझ्छ यिनीहरूले, परमधाम के बुझ्छ यिनीहरूले भन्छौँ, होइन रहेछ नि। ती कहिले नसुनेकाहरूलाई सुनाउनको लागि तिमी पहिलेदेखि सुनेको छौ भने त्यो ब्रज रासको प्रेमलाई आत्मसात गरेर भित्रैबाट प्रेमको त्यो प्रत्यक्ष प्रेमको प्रवाह निक्ल्यो भने सामनेवालाले किन सुन्ने? त्यति ताकत छ मायाको। मायालाई जित्ने ताकत हामीभित्र चिन्तनको ताकत हुनु पर्यो। र यो पनि एउटा ठुलो कडी छ यहाँनिर। ब्रजलीला की चर्चा, त्यो भैरव सेठ तमाखु हुक्का ल्याइरहेछ, हुक्का पिरहेछ, सबै धुप लिएर आउँछन्, उसले हुक्का ल्याएर सबै अँध्यारो बनाउँछ, धुवै धुवा बनाउँछ। तर अब 17,000 लारी खर्च गरेको छ, प्याच्चै भन्नु भएन। र यसरी चाहिँ अब ब्रजलीलाको प्रेमको कुरा गर्दै जाँदाखेरि चाहिँ अब प्राणनाथजीले भैरव सेठलाई, सेठजी प्रेम त हामीले परिवारमा पनि पाउँछौँ नि, हो पाउँछौँ, श्रीमतीबाट पनि पाउँछौँ, नपाउँछौँ। तपाईँ त सेठ हो, तपाईँलाई सबैले बाटोमा त कतिजनाले हात उठाउँछ, आहा कति हो कति, यसो विचार गर। अहिले तपाईँको धन छ र हात उठाएको हो कि? त्यो त हो। त यो सबै प्रेम नै हो। सबैले नमस्ते गर्छन्, घरमा सबै बिमार भयो भने भोको पो हो कि के पो हो सोध्न आउँछन्, होइन आउँछन्। त यो सबै तिम्रो आँखाले सबै देखिरहेछ, मनले सोचिरहेछ। तर भैरव सेठ एउटा कुरा, यो शरीरमा के छ यस्तो, शरीरमा के छ यस्तो जो छ र चाहिँ सबैले माया गर्दछन्, जुन चाहिँ निक्लेपछि यो माया माग्ने माया गर्ने शरीरलाई राख्छन् घरमा आरती गरेर पूजा गरेर बक्सामा राख्दैन। त्यसो भए के छ चाहिँ छ र चाहिँ यो शरीरले त सम्मान पाइरहेछ हौ भैरव सेठ। ब्रजलीलाको प्रेम हेर्नु त, श्री कृष्णलाई कसरी प्रेम गरे, श्री कृष्णलाई कसरी प्रेम गरे है। त्यसरी नै यहाँ धरतीमा नि हामी प्रेमै भन्छौँ भन्न त, तर प्रेम त कहिले नटुट्नु पर्ने नि, यहाँ टुट्छ त भनेर यसरी भैरव सेठलाई सम्झाउँदै हुन्छ। अनि भन्दै भन्दै गएर त्यो आत्मा चाहिँ निक्लेर गएपछि त भैरव सेठ शरीरलाई कसैले माया गर्दैन, गर्छ? गर्दैन। शरीरसँग कसैले प्रेम गर्दैन, गर्दैन। त्यसो भए शरीरको माध्यमबाट प्रेम चाहिँ कसको गरिँदैछ भन्दा आत्माको गरिँदो रहेछ। यो कुरो चाहिँ भैरवलाई निकै मजा आयो है। हो भन्छन् स्वाटै त्यो हुक्का तान्छ। अब यसरी भैरव सेठ त माध्यम भयो, तर प्राणजीको यस्तो ब्रजको लीला, प्रेमको लीला, परमधामको लीला हुन्छ हुन चाहिँ प्रवचनमा।
सुन चर्चा सुख पाइया भई दोपहर बैठक भनेपछि बिहान दिउँसो। अब यसरी प्राणजी 2 महिना यसरी मेहनत गर्नुहुन्छ। भैरव सेठ त्यति फरक आएको छैन। अनि त्यहाँदेखि फेरि 1 महिना अझै गर्नुहुन्छ मेहनत गर्दाखेरि 3 महिना टोटल बस्नुहुन्छ आवासी बन्दरमा। साफ सबै व्यवस्था भैरव सेठको, खानापिना सबै भैरव सेठको। भनेपछि 3 महिना बस्नुको अर्थ फाइदा उठाउन त काफी फाइदा उठाएनन् होइन। भनेपछि हामीलाई पनि त्यसो 3 महिना मौका पाए त जस्तो लाग्छ कि लाग्दैन? अनि मौका दिइरहेछ नि त। अन्त खानु पिउनु बस्नु फ्री, ल आउनुहोस् 2 महिना 3 महिनाको क्याम्प, साधनालयमा 3 महिनाको एकदम बिहानदेखि बेलुकासम्म यही चर्चा, कहीँ क्लासरुममा विराट, कहीँ परमधामको चितवनी चर्चनी, कहीँ बीतक चौपाई, 9-9 घन्टा 10-10 घन्टा चलिरहेछ त। खोइ त्यो राज्यको व्यवस्था होइन यो। बस बितकबाट आफ्नो लोभ निकाल्नुपर्छ, लोभिनुपर्छ क्या, चर्चामा लोभिनुपर्छ। आहा, काउको खबर न काल की नरही सुख आडे सक, यति सुख आनन्दसँग चर्चा सुन्छन्। त्यति गरेपछि अब भोजन भयो, भोजनको लागि आग्रह गरियो। भैरव सेठ आफ्नो घर जान्छन्, फेरि भोजन गरेर आउँछन्, फेरि बस्छन्, फेरि होने लागि चर्चा। बखत भयो लैल, रात्रि प्रवचन गर्दा गर्दा रात्रि भएछ, फेरि भजन गाउँदा रहेछन्, फेरि ब्रजको लीलाको भजन गाउँदो रहेछन्, रासको लीलाको भजन गाउँदो रहेछन्। यसरी पो चल्दो रहेछ सुन्दर साथजी। अब यसरी भजन गर्दै गर्दै क्या प्राणनाथजीको सेठ हो, सेठको घरमा अब धेरै मान्छे आवत जावत हुन्छ, व्यापारी हो, व्यापार धन्दावाला आउँछन्। यसरी आउँदै जाँदै गर्दा त्यो मुल्तान देशको त्यो भैरव सेठको साथीहरू रहेछ, तिनीहरू आएका रहेछन्। तर यिनीहरू विचित्र खालका रहेछन्, आफूलाई योग प्रारम्भ प्राणायाम गर्छन्, निपुण मान्दो रहेछन्, पगडी लाउँदो रहेछन्, नानकको चेला रहेछन्, अनि किताब चाहिँ कबीरका बोक्दा रहेछन्, कबीरको किताब बोकेर प्रश्न सोद्धा रहेछन्। प्राणनाथजीले देखिहाल्नुभयो यिनीहरू मनको चञ्चलहरू हो, अहिले यिनीहरूको समय भएको छैन, एउटा पक्रेका छैनन् यिनीहरूले, अब मेरो पनि थप्छन्, के फाइदा हो भन्नुभयो। जेता था अङ्कुर यिनका यिन सोपी आतम। प्राणसँग चर्चा गरे, जति अङ्कुर थियो त्यति गरे। यसरी सुन्दर साथजी अब भैरव सेठको प्रसङ्गमा संसारमा मनुष्यहरू नि 4 प्रकारका हुन्छन् अरे हो। एउटा मेरो मेरै हो, तेरो पनि मेरै हो भन्ने हुन्छन् अरे। एउटा तेरो तेरै हो, मेरो मेरै हो भन्ने हुन्छन् अरे। एउटा तेरो तेरै हो, मेरो पनि तेरै हो भन्ने हुन्छन् अरे। एउटा चाहिँ न तेरो न मेरो भन्ने हुन्छन् अरे हो, परमात्माको हो भन्छन् अरे। हाम्रो भैरव सेठ चाहिँ मेरो मेरै हो, तेरो तेरै हो भने मौका पऱ्यो भने मेरो पनि तेरो हो भनेर चाहिँ 70,000 लारी खर्च गरेको भनेपछि भित्र दर्जा राम्रै छ भित्र। अब खानपान चाहिँ खतरनाक छ। अब यस्तो भोजनवालालाई पनि प्राणजीले के गरेर युक्ति बताउनुहुन्छ? तिनको सुन गल्तान भई यसरी आउनेहरूमा अब जसरी त्यो मुल्तानीहरू आए, अब यहाँनिर लालदासजी महाराज भैरव सेठको त्यो उसको त्यो सम्बन्धी विचार गर्दा भक्तहरू त्यहाँ सुन्न आए। त्यसमा तेजबाई भन्ने पनि आएछन् महिला मण्डलको। अनि कीर्तनहरू देखेर खुसी आनन्दसँग बसेर यिनी त्यसै पनि पहिला निकै सत्सङ्गी रहेछन्, झन् प्राणनाथजीको सत्सङ्ग पाएर त झन् खुसी। र यस्तो धेरै सुन्दर साथहरू हामी हेर्दैछौँ है बिताकमा अगाडि पछाडि कोही गली दगात भए, भैरव सेठ गली दगा, यसरी माउजी भाइ गली दगात भयो, तर अलिकति निन्दा गरेको घरमै बस्यो, थप्पड खायो फेरि आयो। त्यो दारोङ्गा बदमास हो, तर प्राणनाथजीको त्यो एउटा कन्फिडेन्स, मलाई के को चिन्ता, परमात्मा चिन्तित छन् भन्दाखेरि दिल फर्क्यो। त्यस्तो कस्तो कस्तो खालको मायामा रहेको अड्केको जीवहरू निक्लिँदैछन्। अब ज्ञानी लालदास महाराज, लक्ष्मण सेठ, श्री कृष्णको त्रिधा लीलामा ब्रजरास अखण्ड कसरी भन्दा त्यहाँ यिनी बिम्जे, मार्कण्डेको दृष्टान्त दिएर बिम्जे। भनेपछि अब आफूले यसो विचार गर्दाखेरि म शास्त्र पक्षबाट अजागृत छु कि व्यवहारबाट अजागृत छु कि मेरो रङढङ कस्तो छ, बितकभरिको पात्र पात्रहरूमा म चाहिँ कस्तो खालको पात्र हुँ भनेर आफूले आफूलाई अब यसरी 2 महिना करिब हुने आयो। अब धेरै सुन्दर साथहरू आउँछन्, खानपानको विषयमा चर्चाहरू भए, सबै कुरो भयो। अब प्राणनाथजीले सोच्नुभयो अब यहाँ सेठकोमा ढुकै बसेर हुँदैन, यसमा यो भित्र जुन एउटा त्यो हुक्का छोड्ने, त्यो खानपान छोड्ने त्यो हुनुपर्ने, त्यो पनि छोड्दैन। त्यो ब्रह्मानन्द रस कहिले पिउँछ हो यसले भनेपछि हामीहरूको पनि यसो हेऱ्यो भने अहिले सुन्दर साथ नाम त हो हाम्रो, सुन्दर साथ हो, छोडिदिउँ भैरव सेठ जस्तो त्यो अखाद्य खाँदैनौँ, ठिक छ, तर अखाद्य खान्छ पनि सुन्दर साथ अब कहाँ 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 छन्, कति ज्ञान लिएर बसेका छन्, अब उहाँहरूको पनि कहिले अब पुग्ने ठिकै छ। तर अहिले वर्तमानमा हामी जति पनि सुन्दैछौँ, एटलिस्ट हामी त आभासी बन्दरमा छौँ नि, अनि हामी अभ्यास बन्दरमा छौँ, हाम्रो छेउमा प्राणनाथजी बोल्दै हुनुहुन्छ, भैरव सेठ जस्तो छ त्यहाँनिर। तर भैरव सेठ पो भैरव सेठ त त्यो सद्गुरुको जमानाको सुन्दर साथहरू पनि त सँगसँगै गएको छ नि। उहाँहरू चाहिँ अनि के एकदमै परमधामको पवित्र आत्मा हुँदा हुँदै पनि पवित्र भइसके त भनेपछि त्यो प्राणनाथजीले भैरव सेठलाई दिएको उपदेश उहाँहरूलाई लागु छैन होला, हो त्यस्तै हामीलाई त लागु नहोला। हामी सिगरेट खाँदैनौँ, बिडी खाँदैनौँ, मुखमा गएकै छैन, मासु मांस त के 5 पुस्ता प्रणामी, 6 पुस्ता प्रणामी, त्यस्तो कहिले देखेको पनि छैन। सुबह शाम माला जप गर्छौँ। एकजना सुन्दर साथले म तातोपानी पनि पढ्छु, आस्था पनि छ, धाम पनि मलाई विश्वास छ, सबै छ, अब म के गरौँ, अब म के गरौँ भनेर सोधेँ। म त मेरो कामै देख्दिनँ भने। विश्वास हो, जग्गामै विश्वास छ, नखाँदे कुरो खाइँदैन, अब के गरौँ भनेर भने। ए त्यसो हुन्छ बस्दै गर्नु न भनेर चेयरमा बसेँ। अनि मैले एउटा भाँडामा पानी ल्याएँ, ए लोटामा पानी ल्याएँ, अनि भाँडा ल्याएर अनि हजुर अलिकति गोडा यता दिनु न, तपाईँको चरण दिनु न भने। मैले के गर्नुभएको हो? होइन, अब तपाईँको चरण धोएर पानी पिउनु पऱ्यो।
चरणामृत पिउनु पर्यो। अब तपाईँको सबै त काम सकेपछि तपाईँ परमहंस हुनुभयो, अब तपाईँले गर्न केही पनि छैन, धाम जान तयार, खालि राज्यको एक घन्टी मात्रै पर्खिनु भएको छ। अब सबै कुरो त भइसकेको छ, अनि अब हजुरको चरण धोएर पानी पिएर म धन्य धन्य हुनु पर्यो भनेर त जुरुक्कै उठेर के गर्नुभएको छ? तपाईँले हाम्रो चरण धुने हो? किन हुँदैन मैले चरण? तपाईँ जस्तो म जस्तो, अनि तपाईँ म जस्तो हुनुभएको छैन? अनि अघि सबै कुरो भइसक्यो भन्दै हुन्थ्यो त अन्त, अनि म जस्तो हुनु बाँकी रहेछ त अन्त। भनेपछि म जस्तो हुनै बाँकी रहेछ भनेपछि गुरुजी मङ्गलदासजी हुनु बाँकी होला, प्राणनाथजी जस्तो हुनु बाँकी होला, इन्द्रावती जस्तो बाँकी होला, अनि काम त थुप्रो छ त अन्त। आम्बो त्यस्तो त्यहाँदेखि अनि चाहिँ पछाडि भन्दै हुन्थ्यो, म त धन्न त्यो दिन तपाईँकोमा आएछु, नत्र म त फुलिसकेको रहेछु एकदम। अहिले त आफूलाई जिरो पाएँ हजुर, फेरि सरस्वती पढ्न थाल्यो त यति पनि बुझेको रहेनछ, यति पनि जानेको रहेनछ भनेर पश्चाताप हुन थाल्यो भन्ने। मूल मिलावा परात्ममा ध्यान झ्यासँग नआउन्जेलसम्म हामी जागिसक्यौँ त सुन्दर साथजी। त्यसले गर्दाखेरि यहाँ भैरव सेठको जग्गामा ठिक होला, उसको सिँढी बढ्दै होला, तर हामी त आफूले आफूलाई यसो हेर्नु परेन। बितकमा कतिवटा आइटम छ। सद्गुरुसँग 13 वर्ष ध्यान गरिसके, त्यो गरिसकेपछि मैले चाहिँ परमधाम परात्मा किन देख्दिनँ भनेपछि त अब प्राण सँगसँगै हिँड्नु पर्दाखेरि त यहाँनिर कहाँ कहाँ रहेछ हाम्रो, कुन दर्जाको हामी रहेछौँ, कहीँ भैरव सेठबाट भन्दा अलिकति माथि उठ्दै उठेको कि भैरव सेठीको पनि नआएको पनि त होला संसारमा। भनेपछि सुन्दर साथीहरू कुन कुन दर्जा कति दर्जा, छोरीलाई तारतम नदिने छोरोलाई मात्र दिने भन्छन्। छोरीमा आएको आत्मा चाहिँ राज्यको होइन, छोरोमा आएको मात्रै राज्यको हो। छोरीलाई तारतम दिनु हुँदैन भन्नु र सुन्दर बाख्रा पाल्नु एउटै कुरो हो। बाख्रा पाल्नु हुँदैन नि होइन, तर उनीहरूले छोरी पालेको होइन, बाख्रा पालेको। बाख्रा पाल्नुको अर्थ नै हो हत्या हो, बाख्रा पाल्नुको अर्थ नै हो पाप कमाउनु हो। किन बेच्दाखेरि कहाँ बेच्छ? दुध हेरेर बेच्छ र मासु हेरेर बेच्छ होइन, मासु हेरेर बेच्छ होइन। हो, त्यस्तो छोरीमा आएको आत्मा चाहिँ तारतम नदिने, किन पछि के हो कसो भनेपछि मासु खाँदा हुन्छ यसले, त्यो मासुको रेट त छोरी आएको होइन मासु पो आएको रहेछ त होइन, बाख्रा। छोरोमा आएको चाहिँ हुन्छ तारतम दिँदा। वाह, हो, यो दर्जा भैरव सेठभन्दा कम्तीको होइन। सुन्दर साथको त्यस्तो खालको भावना छ भने 12 पुस्ता भए पनि भैरव सेठकै दर्जा हो त्यो। मासुको हिसाब त बात हुँदैछ नि, आत्माको हिसाबमा कहाँ बात भयो त यी। नभए छोरीलाई जन्म दिएर स्कुल पढाइन्छ भने छोरीलाई जन्म दिएर परमधामको भक्ति सिकाउन सकिँदैन? परमधामको भक्ति दिएर तेजकुमारी बनाउन सकिँदैन, फुलबाई लिलबाई बनाउन सकिँदैन, तेजकुमारी बनाउन सकिँदैन? सकिन्छ त। आफ्नो मेहनत गर्ने हो। अब अङ्कुर कहाँ हो भन्ने कुरा त धान कुट्ने काम, धान लाउने काम, निफन्ने काम, अब भुस हो कि अब धान हो त्यो त राज्यको हो। आफ्नो तर्फबाट किन पहिल्यै ब्लक गरिदिनु हो। अब आफ्नो आफ्नो दर्जाको हेर्नु पर्यो। ठिकै छ भैरव सेठको खानपान। एउटा मेरो साथी थियो, मेरो दाजुको साथी हो, हिँडेर जाँदै थियो एक दिन, त्यो ट्राइबल हो, त्यो लेप्चा हो त्यो। ए खगेन, तिमीहरू प्रणामी है? हो त। मासु खाँदैन है? खाँदैन, खाँदैन। तर त्यो मारेको चाहिँ खाँदैन रहेछ, काँचो मासु त खाँदो रहेछ हौ प्रणामीले। बनो हेट, के भन्छौ तिमी, काँचो मासु खाँदो रहेछ भन्छ। किन त्यसो भन्यो भने बात गर्दै गर्दै गएर त भरे उसको घर चाहिँ एउटा प्रणामी रहेछ, त्यसले चाहिँ मान्छे त टिचर हो तर बुढी कुट्दो रहेछ। बिहान पनि बुढी कुट्यो, बेलुका पनि बुढी कुटेर बिचरा बुढी थङथिलो पारेर त्यो तिनीहरूलाई कतिपल्ट छुट्याएको रहेछ। तिमीहरू बाहुन भन्छौ, प्रणामी भन्छौ, यस्तो घरमा यसरी हेर्छ भनेर त्यसलाई पनि कुटेको रहेछ। त्यही अर्थमा चाहिँ यसले के भन्यो भन्दा प्रणामीले काँचो मासु खाँदो रहेछ भन्यो क्या। अब यस्तो खालको घरमा सानसानो झगडामा दुःख दिने, ऊ दिने, अर्काको निन्दा गर्ने, त्यो भैरव सेठभन्दा कमी छौँ र हामी त्यो हिसाबले हेर्ने हो भने। त्यसले गर्दाखेरि आचरणले हामी सुन्दर हुँदाखेरि चाहिँ कति सुन्दर हुनुपर्दो रहेछ भनेर चाहिँ आफ्नो जागनी उद्धरेत आत्मना आत्मानम। त्यही त शास्त्र हेर्नु पर्यो, भक्तको लक्षण हेर्नु पर्यो, मोमिनको लक्षण हेर्नु पर्यो, अन्य धर्म सम्प्रदायहरू हेर्नु त हो। यसरी चाहिँ अब हाम्रो ती हेबिटहरू छन् त्यस्ता खालका अप्रिय, आफैलाई पनि अप्ठ्यारो हुने खालको, दाँतमा के के पस्यो भने साह्रो अप्ठ्यारो हुन्छ, त्यसलाई के गरेर हुन्छ उक्काएरै सुत्छौँ हामी होइन। साँझमा आएको पाहुना बसोस् भनेर रातभरि राख्दैनौँ नि हामी। त्यसै गरिकन थाहा पाइयो यदि भने गुरुलाई सोधौँ मेरोमा के अवगुण छ भनेर, होइन चौपाईलाई सोधौँ मेरोमा के अवगुण छ भनेर। थाहा पाइयो यदि भने त्यसलाई त्यसरी नै गरौँ जसरी भैरव सेठले हुक्का फुटाएको थियो। हुक्का फुटाएर फेरि अब मैले जन्मभरकोले छोडिया भने है, लु हामीले सानो सानो गल्ती हामीबाट होला, जन्मभरकोले छोडिया भनेर प्रण गऱ्यौँ। ल कुल मिलाएर त भैरव सेठले त यो पिउँथे, माई त 12 पुस्ता यस्तो त खाँदैन, हुक्का खाँदैन, मासु खाँदैन भनेको त त्यो चेन्ज हेर्दाखेरि त भैरव सेठभन्दा धेरै पछि त छैनौँ। परमधाम जाने हेर्नु, संसारमा जिउने गुणलाई हामी एकछिन एक्सेप्ट नगरौँ। संसारमा जिउने गुण त त्यसलाई रिस आउँछ एकछिन, एकछिनमा शान्ति भइहाल्छ भनेर पनि एडजस्ट हुन्छ। परमधाममा जाग्ने गुण इन्द्रावती आत्माले कसरी उतर त्यार घटाया भनेर कसरी गरिन्, त्यो हाम्रो लागि मार्गदर्शन हो। अनि अर्को कुरो, धनीले जबै सुख अङ्गमा आवे तब छुट जाए विकार भनेपछि अब हामीले त छोड्नेवालालाई चिन्तन गर्दै गर्दै गएर भन्दा पनि पक्रिनेवाला र पुग्नेवाला धामको चाहिँ यति साह्रो चिन्तन मनन हुनु पर्यो कि त्यो धामलाई, त्यो धनीले दिएको त्यो चर्चनी, त्यो परमधाम, त्यो आफ्नो परातम राज्यको सिंहासन, राज्यको स्वरूप श्रृङ्गार चाहिँ यस्तो पक्रिनु पर्यो कि चिनीमा गुलियो मात्रै छ नि, त्यहाँ नुन छैन नि, फिटकिरी छैन नि। त्यस्तै हाम्रो त्यो परमधामको चिन्तनको भित्रमा संसारको चिन्तन आउनु भएन। हो, यो पुग्नुको लागि चाहिँ के के छ मेरो अगुण ला भनेर हुक्का फोरे जस्तै फोर्नु सक्नु पर्यो नि त। अब यसै लाइफमा, यही अहिलेकै जीवनमा परमधामको ब्रह्मानन्द अनुभव गर्ने हो भने है, फेरि फेरि आउँदै गएर यसपालि 2% भयो, अर्को पालि 4% भन्दै गर्ने हो नि त। अब प्राणनाथजीले भैरव सेठलाई भन्नुभयो, अब ती बिघ्न गुण गर्यौ तिमीले, 70,000 लारी खर्च गरेर ल्यायौ, अहिले खानपान दिइसक्यो, तर मैले चाहिँ केही दिन सकिनँ भनेर भन्नुभयो क्या। मैले चाहिँ केही दिन सकिनँ भैरव सेठ भन्दाखेरि कस्तो कुरा गर्नुहुन्छ हौ, मैले के दिन सकेर? 70,000 लारी पैसा के हो र? पैसा आउँछ जान्छ, तर तपाईँले जुन ज्ञान दिनुभयो, जुन तपाईँले सत्सङ्गको माहौल दिनुभयो, यो यहाँ कहाँ पाइन्छ र भने हेर्नु त, एक दुस्रेको गुणको बखान गर्नु है सही कुरो रहेछ नि त। हामी त अवगुणको मात्रै बखान गर्छौँ, हेर्दा गुणको बखान कस्तो राम्रो गर्नुभएको छ। आफ्नो चित्त शुद्धिको लागि नि सुन्दर साथी, सामने वालोको गुणै गुण, कोहीले त कसला तुमको तुम भला चाहियो त्यो आफ्नो लागि हो, कोहीले त कसला तुम भला चाहियो तिन, उसको लागि भला सोच्यो भने पो राज्यले हाम्रो लागि भला सोच्नुहुन्छ। हामी नै नभला सम्झे सोचेपछि त राज्यले के पनि गर्नुहुन्न, त आफै बाटो छस्, के के सोच्छ सोच भनिहाल्नुहुन्छ नि। हामी कहिले सबै कुरा आफै गर्नु खोज्छौँ क्या, सब आफै गर्ने आफै गर्ने। कोही कोही त राज्यलाई पनि दिउँ न गर्नु, कोही कोही काम त राज्यलाई पनि दिउँ न। तपाईँले यस्तो गर्नुभयो, भजन दिनुभयो, सङ्कीर्तन दिनुभयो, ज्ञान दिनुभयो भन्छ क्या भएर। अनि प्राणनाथजीले भन्नुभयो, साँच्चै मैले ज्ञान दिएर कस्तो कुरा गर्नुहुन्छ हौ, साँच्चै मैले भजन दिएर दिनुभयो नि, साँच्चै मैले सत्सङ्ग गरेर गर्नुभयो नि अन्त, र पनि तिमीमा केही फरक परेन, के गर्नु र भैरव भन्दा हँ तपाईँमा केही परिवर्तन आएन, मैले के सत्सङ्ग गरेँ भन्नु र? सामनेवाला केही परिवर्तन आए पो भजन गरेको, सत्सङ्ग गरेको, ज्ञान दिएको भन्ने एउटा के हुन्छ, तपाईँमा केही लक्षणै आएन भन्दाखेरि पो झस्क्यो। कसरी प्रभु मैले कुरो बुझिनँ, तिमीले भगवानै पाएनौ, परमात्मै पाएनौ, तिमीले सत्सङ्ग गरे भन्दा भगवान पाउने कुरा भन्नुभएको, अनि त्यो हाम्रो कुरा हो त, अनि भगवान पाउने कुरा त तपाईँको हो नि, हामी जस्तोले भगवान पाउँछ है नभएको कुरा भन्छ, किन पाउँदैन? रत्नाकर डाकुले वाल्मीकि भयो, राम पाएन। अब रत्नाकर भनेको त्यो अब त्यो हो नि, अब त्यो पुरानो, अब ल पुरानो अरे। भिक्षुकको सङ्गत पाएर अङ्गुलीमानले भिक्षुक भएन, पाएन। राजा जनकले विदेही भएन। त्यस्तो त्यस्तो धरतीमा ज्ञान छ, तिमीले भगवान पाउनुपर्छ, किन पाउनु? पाउँछौ तिमीले, परमात्मा पाउँछौ तिमीले, तर एउटा कन्डिसन छ। के कन्डिसन? मैले पाउँछु भगवान, कस्तो पाउँदैन हौ? एउटा कन्डिसन। के कन्डिसन भन्नुहोस्? पालन गर्न सक्छौ? सक्छु। साह्रो छ नि, भगवान पाउँछ भने गर्छ नि, त्यसो एउटा काम गर। तब श्रीजी ने कहा, तुम इतना करो परहेज, यदि तिमी नियममा बस, होए प्राप्त चरण भगवान के घरौँ बैठे सहज, तिमी घरमा बसी बसी सहजै तिमीले भगवान पाउँछौ। यी बसी बसी काशी जानु पर्दैन, पर्दैन, वृन्दावन पर्दैन, कहीँ जानु पर्दैन, यहीँ बसी बसी पाउँछौ। प्राणनाथजी भित्रबाट कुन ताकतले भन्दैछ, काशी 14 लोक अक्षरधाम परमधाम तेरै घरको सामने आइरहेछ, तेरै सामने बसिरहेछ भन्नु हो नि त, भन्नुभएको छैन नि त। त भगवान् पाउँछस्, परमात्मा पाउँछस् तैँले। त्यसो भए लु न त मलाई छिट्टो नियम बताइदिनुहोस्।
पर्खी, जति छिटो नियम खोज्छ नि त्यति नियम छोड्छ पनि। नियम धैर्यसँग पालन गर्नुपर्छ। एक महिनाको मुद्दत इत मुझ आगे करो तुम, एक महिनाको परहेज ल्याऊ। ल के चाहिँ गर्नुपर्छ? अनि एक महिनाको परहेज ल्याऊ। यदि एक महिनामा तिमी परमात्मा पाएनौ भने ल तिमी मायामा मस्त रहनु। तब अपना परहेज तोडियो, विदा किजो हमको, हामीलाई पनि विदा गर्नु। हम जावे अपने घर हो, हामी पनि आफ्नो घरमा जान्छौँ। तुम रह्यो मग्न मायामा, ती मग्न मायामा बस्नु। हामीलाई पनि कता कता राज्यले कहिले भेटियो रे, त्यस्तो गरियो रे, हामीले नमानेर भए पनि हामी पनि मायामा त्यसै कारण बसेको है। आउनुभयो होला राज्य र कतिपल्ट भनिसक्नुभयो होला, ख्याल भएन, मायाको बाक्लो बाक्लो दिमागमा, र त्यसै कारण उल्झेको हो कि नभए त झन्डै झन्डै हामी त प्राणजीले थकाउने खालको रहेछौँ नि त, हामी नमान्ने क्या थेतर हो है। अब तपाईँहरूलाई पनि पुरा जिज्ञासा लागिरहेको होला, अब के चाहिँ नियम पालन गर्दा चाहिँ भगवान प्राप्त हुन्छ है। नियम चाहिँ के रहेछ भन्दा, पिवना तमाखु छोड्दो, और मांस मछली सब, शराब और सब कै परदारा चोरी न कप। तमाखु छोड, मासु मांस छोड, शराब र यो अल्कोहलिक सबै छोड, अनि परदारा नगर, अनि चोरी नगर, बस। के चाहिँ नियम होला? अब पाल्न तयार भए त हामी त केही त खाँदैनौँ, अनि बिना तमाखु खाँदैनौँ, मासु कुरै आएन, शराब खाँदैन, परदारा गर्ने होइन, चोरी गर्ने, ल्या हाम्रो त परमधाम छ्याङ्गै हुनु पऱ्यो त खोइ। पिवना तमाखु छोड्दो है, भैरव सेठको हिसाबले पो त बिना तमाखु न हामीले के केले माया प्याउँछौँ? आँखाले संसारको रूप पिराएछ, कानले संसारको शब्द पिराएछ, चमडीले स्पर्श पिराएको छ, कानले शब्द पिराएको छ मायाको, जिह्वाले तितो पिरो सबै चाखिरहेछ। अनि एउटा एउटा अङ्गमा आसक्त हुने त उहाँ प्राणीहरू हात्ती स्पर्शमा आसक्त हुन्छ, त्यसैमा उसको काल हुन्छ। एउटा एउटा अङ्गमा आसक्त हुने प्राणीहरूको काल त्यसैमा हुन्छ। हाम्रो त मनुष्य त 5वटा 10वटा इन्द्रियमा आसक्त छ, अनि कतिवटा कालले भयो। त्यसले गर्दा यहाँ पिना तमाखु नियम गरे भन्दैमा खुसी भएर अब होइन हुनु होइन नि, भैरव सेठको दर्जाको यो नियम हो। तर त्यही नियम पनि उसले पालन गरेर अब अगाडि के भयो होइन। त्यसो भए हाम्रो चाहिँ नियम हेर्ने आँखा चिम गरेर चाहिँ यो त भैरव सेठको नियम हो। तर त्यो बताएको नियम पालन गर्दाखेरि उसलाई परमात्मा प्राप्त भयो भने मेरो दर्जाको नियम के छ? अब मेरो दर्जाको नियम चाहिँ सद्गुरुको जीवनी, मेरो दर्जाको नियम चाहिँ प्राणनाथजी महाप्रभुले बताएको बाटोको नियम, मेरो दर्जाको नियम चाहिँ ब्रह्मसृष्टिको लक्षण तारतम बानीमा हो। अब त्यहाँ सिफ्ट हुनुपर्छ। त्यो नियम के छ बताएको? त्यसले गर्दाखेरि सुन्दर साथजी, ज्ञानयुक्त है, संसारमा एकचोटि प्रेममा हाम फाल्ने होइन। तारतम बानी आएकै यो चितवन गर्नु, सुन्नु, मनन गरेर अनि निर्णय गर्नु लागि आएको। तर त्यो शब्द शब्द पढेर, पारायण पढेर त्यो गरेर सक्ने होइन। गुनेर मुनेर एकदम मनन गरेर पढेर। जस्तो अभि अहिले सदन ग्रन्थमा मोमिनको लक्षण भनेर आइरहेको थियो, आहार भी निर्गुण, विचार भी निर्गुण भनेर आओस्। त्यसले गर्दा प्र्याक्टिकलमा चाहिँ प्राणनाथजी महाप्रभुको सद्गुरुको प्रवचनलाई मनन गर्ने, परमधामको वर्णन छ हाम्रोमा, त्यसमा उहाँलाई आँखाबाट आँसु चुन्छ। आफ्नो शाश्वत परमधामको वर्णन कानले सुनिरहनु पर्यो, मनन गरिरहनु पर्यो। ए ल, यति त बिहारीले, ए लक्ष्मण सेठले, सरी भैरव सेठले यति पालन गर्ने भए। यो कुरो सुनेपछि त य सुकन सुन भैरवने कहा यह बात है सेल, यो त सजिलो कुरो छ, यो अवश्य मको गर्न। हेर्नु त कन्फिडेन्स, एकजनाको तारतम लिनु थियो, भोलि तारतम लिन्छु भन्छ, सिगरेट उसको कमरामा 40वटा छ, 40वटा प्याकेट छ, सिगरेट छोडेको छैन, तारतम लिन्छु भन्छ। तारतम चाहिँ लिन्छु नि, अनि सिगरेट छोड्छु। रातभरिमा त्यो 40 प्याकेट सिगरेट रातभरि तानेर सको, भोलि बिहान 8 बजे नुहाइ धुवाइ गरेर अनि त्यहाँदेखि तयार भयो। अब अनि हिजोको सेट रातभरिमा सक्यो, अब सक्यो, अब पिउँदिनँ, सक्यो। अनि पिउँदिनँ भरे पिउनु मन लाग्यो नि, विश्वास लाग्दैन, सक्यो। नभने तारतम्यले जीवनभरि पिएन। अनि हुँदो रहेछ त will power, हेर्नु त। र यो लगभग यसो विचार गर्दा यो जुन क्षेत्रीय ब्राह्मणहरू छ नि, यो पहिलेदेखि सात्विक हो भनेर आउनेहरू, यो चाहिँ जीव चाहिँ साह्रै थेतर हो। त्यो अरू जातिहरू गल्ती गरे के गरे भने त्यो पिउनेहरू फटाक चाहिँ आफूलाई तिरस्कार गरेर फुत्तै निक्लिन्छ, धेरै माथि पुग्छन्। यो थेत्तरो जीवहरू चाहिँ बामै नै सर्दैन क्या। त्यसले आफूले भैरव सेठको जग्गामा यो त मलाई सजिलै छ भन्दाखेरि हामीभित्र प्रत्येकमा काम छ, क्रोध छ, लोभ छ, छल छ, कपट छ, ईर्ष्या छ, द्वेष छ, प्रतिष्ठा छ, मान छ, सम्मान खोज्छ छ नि। यो यसलाई चाहिँ यो त बाटो सजिलै त सजिलै छोड्न सक्छु भन्ने हिम्मत आयो हामीलाई। अनि परमधामको दावा गर्छौँ। भैरव सेठले त सजिलो भन्यो, उसको दर्जाको अनुसारकोले त सजिलो भनिदियो। यो अवश्य मको करना है, यो छोड दै दज्जाल गएल, यो दज्जालको बाटो मैले छोडिदिएँ भन्नु, अनि कसरी त्यसलाई यस्तो पिउँदो रहेछ यस्तो पिउँदो कसरी दोष लाउने भनेपछि हामी हातले चाहिँ पाप गरेका छैनौँ, मनले पाप गरेको हुनुपर्छ, अझै सूक्ष्म हुन्छ, बुद्धिले पाप गरे अझै सूक्ष्म हुन्छ, कतै कतै यतै कता अल्झेको हुनुपर्छ। र त प्राणनाथजीले नचाहँ मै बुजुर्गी, नचाहँ खिताब खुदाए, इसक दिजो मोय अपना मोय यही समुदाय भनेर किन भन्नु भनेपछि भैरव सेठको त स्थूल आचरण छ सुन्दर साथी, हामीहरूको बारिकी अति बारिकी अति बारिकी मसिनो साह्रै गाह्रो। त्यसले कहिले कहिले त यो शरीर सबै ड्रप भइदियो बरु नयाँ केही भेट्यो हुन्थ्यो जस्तो हुँदैन। इतनी मेहनत से जो जागे अपनी आत्म तो और क्या चाहिए हमको कह दो तुम। उस वक्त आगे हुक्का था, सो दिया तुरंत फोर, उदक धराया चार वस्तु पानी पक्रेर सङ्कल्प गर्यो, दही श्रवण आत्मा जोर। उसले गर्दा त्यहाँदेखि अब सुन्न बस्यो, आत्माको दृष्टिले सुन्यो भनेपछि हामीले कुरो बुझ्यौँ। ए प्रसङ्ग चाहिँ त्यही ब्रजलीला, त्यही रासलीला, त्यही परमधामकै रहेछ रहन चाहिँ सद्गुरुले त्यही सुनेर, त्यही राजीले त्यही बताएर उहाँको परात्म दर्शन भयो। इन्द्रावती आत्माले त्यही परमधाम ब्रजका कुराहरू हो, इन्द्रावतीको आत्मा जाग्यो। गुरुजी मङ्गलदासीले त्यही सुनेको हो। त्यही तर उहाँहरूले चाहिँ परहेजमा नियममा साधेर बुझ्नुभयो, सुन्नुभएछ। हामी चाहिँ बर्तनै साफ नगरी दुध हाल्ने, बर्तन याद नगर्ने। ए त्यसले गर्दाखेरि सुन्नु चाहिँ सुन्ने, सुन्नु चाहिँ कम्ती सुन्ने, गुन्नु चाहिँ बेसी गुन्नु पर्ने खालको रहेछ। यहाँ अपनाउने कुरो भन्दा पनि छोड्ने कुरो बेसी देखिँदैछ।
अपनाउने कुरो भन्दा पनि नि हिराको त्यो चम्किने तत्त्व त तीभित्र नयाँ भरेको होइन नि, खालि त्यो अहिरा थियो त्यसलाई घिसे, त्यसलाई निकालेको नि त हो। त्यसै गरिकन मेरो सुर्तै आत्मै परमधामको चाहिँ त रहेछ सुगन्धै, तर मायाको आवरण चाहिँ बेसी परेछ र यसलाई चाहिँ कसरी छोड्ने? अभ्यासेन तु कौन्तेय र वैराग्येन, वैराग्यको हतियार र अभ्यासले भन्दै हुने रहेछ भनेर गीतामा दिएको धारणा अनुसार ए पानी पक्रेर सङ्कल्प लु त हामी पनि अगाडि आउने, अब भोलिदेखि नै अगाडि आउने साधनाहरू के छ त? अब ठिकै छ, चिया पिउनुहुन्न ठिक, भोजन साथै ठिक छ, मेयर सागर दिनमा मेयर सागर गर्ने, सेवा पूजा आफै गर्ने, या पारायण पढ्ने, या अब अगाडिको एक एक घन्टा राज्यको चितवनी गर्ने, या चर्चनी गर्ने, र हो त्यस्तो जुन चर्चनी गर्ने हो त्यस्तो छ? पानी पक्रेर सङ्कल्प गरेको छ? के छ अगाडि? सङ्कल्प गर्नुपर्ने चाहिँ बेसी देखिँदैछ नि त। धेरै सुन्दा म 108 पारायण पढ्छु, म तीर्थ जान्छु, म यस्तो गर्छु, सङ्कल्प गर्छु। त्यसले गर्दा यहाँनिर उदक धराए चार वस्तुको, चार वस्तुले पानी पक्रेर यो चार छोड्ने भयो है भैरव सेठले। भनेपछि मैले अब चाहिँ के गर्ने? अनि त्यहाँदेखि आत्माको श्रवण, कि त अब पानीको सम्पर्क गर्नु पर्यो, म यसो सुन्छु, तारतम बानी सुन्छु, अब देख्नु पर्यो। त्यसले गर्दाखेरि यहाँ छोड्ने सङ्कल्प गर्ने सँगै गर्नु पर्यो र पोजिटिभमा बीतक सुन्ने, चर्चनी सिक्ने, विराट सिक्ने, ध्यान गर्ने, चिन्तन गर्ने साधनाहरू छन्। सङ्कल्प गर्नु पर्यो। बिना सङ्कल्प हुँदैन छ क्या। ल यति हुने सङ्कल्प चाहिँ अब घरलाई पनि भने, भान्सा पनि भने, मेरो एकदम अब बन्दैन केही पनि भने। त्यति गरेपछि श्रीमती आएर कराइन्, कराएर अनि त्यहाँदेखि आफैले प्राणजीलाई कराउन आउँदै थिइन्, मलाई विधवा बनाउने को आयो भनेर आउँदै थिइन्। भैरव सेठले त किन रिसाउँछस् महात्मासँग, यो मेरो निर्णय हो, एक महिनालाई मैले लिएको हो, एक महिनामा मैले परमात्मा पाइनँ भने म छोड्छु, त जा भनेर फर्काएँ। अनि त्यहाँदेखि मै परहेज फेर तोडुङ्गा, यूँ दृढाउ करके चर्चा लगे सुनने। लो हेर्नै सुन्दर, यति चौपाई हाम्रो लागि मन्त्रै भएन र। अब यूँ दृढाउ करके चर्चा लगे सुनने। अब चर्चा पनि नयाँ होइन, चर्चा पनि त्यही हो, प्राणजी उनै हुन्, चर्चा त्यही ब्रजरासै हो, त्यही हो, सरू साहेबकै चौपाई हो, गुरुजीले सुनेको पनि त्यही हो, मङ्गलदासजीले सुनेको पनि त्यही हो, परमधाम त्यही हो, दुसरा परमधाम छैन ल्याएको, परातम त्यही हो, मूलमिला हो त्यही हो, धाम त्यही हो, धनी त्यही हो, हैं अनि सुनेको हामीले त्यही हो। भने केमा चाहिँ कमी भयो त भन्दा दृढ छैन क्या, दृढता कुनै पनि ठाउँमा हाम्रो दृढता छैन। 2 दिन गऱ्यो, त्यहाँदेखि कुनी के भन्यो कुनी के भन्यो सक्यो। अब चाहिँ म बिहान बेलुका चाहिँ जसै हो भने बिहान चाहिँ आफै सेवा पूजा गर्छु भनेर लाग्यो। एक हप्ता पनि होइन, 3 दिन गरेपछि अलिकति जिउ बिसन्चो भयो, आज तिमीले गर भन्ने सकिहाल्यो। सद्गुरु देवचन्द्रमा 14 वर्ष गरेर लास्टमा दरवाजा बन्द गर्दाखेरि म आत्माले जान्छु भन्दाखेरि हेर्नु त, दृढ हेर्नु त, त्यहाँ केही त सिकौँ हामी बितकबाट, केही मात्रै एउटा त व्रत धारण गरौँ। झुट नछोड काम न छोड, क्रोध न छोड, सत्य वचन क्यों छोड दिया तूने, नाम जपन क्यों छोड दिया। त्यसै कारण महापुरुषहरूको जीवनी सुन्नुपर्छ, उहाँहरूको के हो त। महागुरु पीताम्बर दास महाराजजीको डेलीको नियम 1108 माला जप्ने। किसैले कि त जप साधु, मन्त्र साधु, 108 1008 माला मेरो जप्नै छ, त्यो कि त त्यो साधु। बुढो भएर होइन हौ, हामी 20 वर्ष 10 वर्षदेखि एउटा प्रण गरौँ न। र नानीहरूलाई त्यस्तो कथा कथामा सुनाउँ न, आफूले गर्न सकेन कि त ज्ञानको सेवा दिउँ। आज दुईजनालाई आज सद्गुरुको जीवनी कुरा नसुने त म भातै खान्न भनेर अब पक्रेर सुनाउँ कि त। प्रेमानन्दजी महाराज थिए पन्नाको, दिनमा एक 15 मिनट भए पनि कुनै स्कुलमा गएर प्राणजीको विषयमा जयकारा लगाएर दुईवटा कुरो नसुनिकन भातै खाँदैन थिए। 32 सालको उमेरमा धाम गइहालेर। र आफ्नो आफ्नो दर्जा शरीरले सुहाउने भएको जति राज्यलाई सम्झेर केही नियम चाहिँ पालन गरौँ है। भैरव सेठको नियम हेर्दाखेरि चाहिँ अब आफू पनि प्रचारकहरूले आफ्नो हिसाबले हेरौँ, घरको आमाहरूले आफ्नो हिसाबले हेरौँ। सबै भोजन गरिसकेपछि, सबै बनाइसकेपछि राज्यलाई भोग नलगाई चाहिँ कसैलाई पनि दिन्न। राज्यलाई भोग लगाउने मेरो पक्का हो, तर श्रीमानले 9 बजी जानुपर्छ, म राज्यलाई भोग लगाएर दिन्ने पो दिन्न भनेर 9:30 बजीतिर अल्छी गरेर 9:30 बनाएर त भएन नि। पक्का नियम छ, राज्यलाई भोग लगाएर सबैलाई दिने हो भने छिटो उठौँ, नुहाइधुवाइ गरौँ, 8:30 8:45 भोजन तयार गरौँ, ताकि 9 बजी श्रीमान अफिस जाँदाखेरि खाएर जानुपर्छ। मेरो नियम पक्का भन्नुको मतलब फेरि अर्कोलाई डिस्टर्ब गर्ने होइन नि, फेरि कसैलाई केहीमा दखल नदिकन नियम हुनुपर्छ। मेरो त स्वरूप साहेब पढ्ने नियम छ, 509 चौपाई नचौपाई त उठ्दै उठ्दैन भनेर 500 चौपाई पढ्ने नियम त पक्का हो, ठिक छ। तर 6 बजी नानीको स्कुल जान्छ, 6 बजी त उसको स्कुल छ, अनि 6 बजी उसको नास्ता तयार गरिदिनुपर्छ। अनि 5 बजी उठेर मेरो त 500 को पढ्ने नियम छ भनेर नानीको स्कुल बिगार्ने त्यो हो त। त्यसो भए 3 बजी उठ्नु पर्यो। व्यवहार बिग्रिनु हुँदैन। व्यवहार बिग्रे ब्रजमण्डलमा व्यवहार बिगारेका थियौँ। श्रीकृष्णप्रतिको हाम्रो कस्तो दृढता थियो, कस्तो विश्वास थियो, तर व्यवहार कस्तो थाहा पाए? बन्सी बजेर घर छोड्दा थाहा पाए। त्यसले गर्दा व्यवहार राज्यले दिनुभएको छ, तर व्यवहार बिगारेर होइन। मतलब गरेको साधना बापत दोष नहोस्। र आफ्नो आफ्नो जग्गाको दृढता। अब हामी प्रशिक्षक हो, अब यो अब अगाडि के के प्रोग्रामहरू छन्, त्यो प्रोग्राम राज्यको त्यहाँ राज्यको यो विषयमा चर्चा नगरिकन म त्यो प्रोग्राम छोड्दैन भनेर केही बनाउनु पर्यो नियम। सद्गुरु देवचन्द्र महाराजले भोजन गर्दा न मेरो कथा मेरो चर्चा सकिएको छैन भनेर चर्चाको विषयवस्तु नगरेर भोजन गर्नु न थियो भनेपछि श्रीकृष्ण पनि हारे त्यस्तोमा। त्यसै गरी आफ्नो आफ्नो राज्य पुग्ने, हाम्रो राज्यमा पुग्ने नियमलाई चिन्तन गरौँ। यसो गरेर यो दृढ करके चर्चा लगे सुनने। अब के भयो, एक महिनाको लागि प्राण नियम बनाउनु भएको थियो। तीसरे दिन के सुनते कहे वचन मुख अपने, मैं जन्म भरको छोडिया ये चारों वस्तु निषेध, वस्तु भई मोहे प्राप्त। ल हेर्नु त, वस्तु भए मोहे प्राप्त। लु के पायो भैरव छोटले? लु के पायो भनेको त्यो कथा सुनाउने, त्यो गर्ने, सबै सुनाउने उनै परब्रह्म परमात्मा स्वरूप मेरो घर आउनु भएको रहेछ भनेर साक्षात् प्राणनाथजीमै राज्य परमधाम सबै कुरो देख्यो। 2 महिनादेखि देख्यो कथा। कसको विषयमा कथा? ब्रजको विषयमा कथा सुने श्रीकृष्ण यसो भन्नुहुन्थ्यो, बन्सी बजाएर श्रीकृष्णले उहाँ पुर्याउनु भयो, यस्तै रासको प्रेम भयो, परमधामको कुरा भनेको त यिनै पो रहेछन् भनेर त्यहीँ सबै कुरो थियो। भगवान् श्रीकृष्णलाई अर्जुनलाई सबै कुरो ज्ञान दिएको, तर अब दिव्य दृष्टि नखोलिकन उनले त्यो कुरो बुझ्दै बुझेन। त्यसै गरिकन त्यो परहेज लिएपछि, दृढ लिएपछि दिव्य दृष्टिले काम गर्यो। सूर्य त प्रकाश सबैतिर छ, तर हिलोबाट त रिफ्लेक्सन आउँदैन, कालो ऐनाबाट त आउँदैन, मैला ऐनाबाट त्यो साफ गर्नु पर्यो। त्यसले गर्दा त्यो करनी पनि त आफ्नो छ नि त, अनि कृपा हुन्छ त। भनेपछि वाल्मीकि जस्तो, रत्नाकर जस्तो वाल्मीकि हुन सक्छ, भैरव सेठ जस्तो मैले धनी प्राय भन्छन् भन्ने प्यारे सुन्दर साथी, हामी कुन कुन दर्जामा छौँ? पक्कै हाम्रो इन्द्रावती आत्माको हृदयको परमधाम हामीलाई दर्शन हुन्छ, मुलमिला हामीलाई पक्कै दर्शन हुन्छ। यति दृढ गरौँ कि हामीले ठुलो त्यत्रो सद्गुरुहरूले गर्दै गरेको पालन हामीले गर्नु परेको छैन। अतिथि देवो भव भएर पनि मान्छेले 14 लोक पार गरेको, 14 लोक भगवान् पाएका छन्। भनेपछि सानो एउटा नियम पालन गरौँ, राज्यको ध्यान धारणा चिन्तनको दर्जा अनुसारको दर्शन हुन्छ। मै जन्मभरको छोडियो, मै जन्मभरको छोडियो, ये चारों वस्तु निषेध, ये चारों वस्तु निषेध, वस्तु भई मोहे प्राप्त, वस्तु भई मोहे प्राप्त, पाया माया माहे भेद, पाया माया माहे भेद।
चारों वस्तु निषेध, वस्तु भई मोहे प्राप्त, पाया माया माहे भेद।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
प्यारे की जय। जय।